हेलो नमस्ते everyone, this is boy AKA Ansu vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरहरूलाई आफ्टर लङ टाइम पछि, आफ्टर लङ टाइम भिडियो बनाउँदैछु। अनि किन भिडियो बनाएन लाइनले, किन भ्लग हालेन भन्नुभयो होला। सो टाइम नपाएपछि हल्का बिजी भनौँ, त्यस्तो बिजी त नभनौँ, बट एउटा हुन्छ नि भिडियो बनाउने दिमागमा अलि त्यस्तो केही कन्टेन्ट आएन, प्लस त्यही माथि बिजी, अनि भिडियो बनाउने चाहना पनि हल्का डाउन डाउन भए जस्तो क्या। अब म बनाउँछु होइन, अनि के नमिले के नमिले जस्तो लाग्छ, अनि फेरि डिलिट गरिदिन्छु। भ्लगहरू त बनाइरहेको हुन्छ, बट एउटा हुन्छ नि आफूलाई अब मनपर्ने चिज, आफूलाई यसो मनमा लागेको चिजहरू बनायो भने यसो हेर्दा पनि राम्रो लाग्यो भने हाल्न मन लाग्छ, नत्र त खासै हाल्न मन लाग्दैन। अनि भिडियो बनाउँछु अनि केही नमिले केही नमिले जस्तो लाग्छ, फेरि अनि डिलिट हानिदिन्छु क्या। त्यही भएर अनि त्यस्तै त्यस्तै भएको छ। अनि हेर्दा हेर्दै है जापान आएको पनि ठ्याक्क एक वर्ष हुन लाग्यो होइन। अब एक वर्षमा अनि भिडियोहरू त्यस्तो हाल्न पाएको छैन। अझ अब मिहिनेत जारी गर्छु, जारी राख्नेछु। अब बिस्तारै बिस्तारै मिहिनेतहरू गर्नुपर्ने हुन्छ होइन, किनकि अब काम काम मात्रै भनेर पनि हुन्न। अब यसो आफूले पहिलाको जुन एउटा हुन्छ हबिज, मलाई युट्युबमा लाग्नु मन थियो होइन, युट्युबमा भिडियोहरू हाल्नु मन थियो, त्यो छोडेर मैले काममा फोकस गरेँ। तर यसलाई पनि अब कन्टिन्यू गर्नेछु। अब जे जस्तो हुन्छ हाल्नेछु, सानो या मिठो छोटो होइन। सो अब हामी चाहिँ निस्किनु लाग्यो, कहाँ जानु लाग्यो भनेर भन्दाखेरि हामी खोला जानु लाग्यो। धेरै दिनपछि त नभनौँ, अब हप्ता हप्तामा गइरहन्छ, सोमबार सोमबार आइतबार गइन्छ। तर आज चाहिँ यसो गर्मी छ होइन, अब आइतबार यसो केही त छैन, अब दिनभरि सुतेर बस्नुभन्दा यसो एउटा भिडियो पनि होस् मिठो छोटो होइन, त्यही भएर हामी चाहिँ निस्किनु लाग्यो। अब म रेडी हुन्छु, रेडी त कपडा त लगाइसकेँ, अब सनस्क्रिन मात्रै लगाउनु बाँकी छ, किनभने लास्ट घाम छ, घामकोबाट त बस्नु पऱ्यो। सो अब हामी चाहिँ ढिला नगरिकन निस्क्यौँ है त guys. Okay guys, so right guys, फेरि पनि स्वागत छ। हामी चाहिँ निस्किनु लाग्यो अब है। वेदर चाहिँ यस्तो छ, यस्तो घाम लागेको छ है। सो केटाहरू त्यहाँ भित्र छन्, अब साइकल निकाल्ने, अनि साइकल निकालेर हामी चल्दिन्छौँ। सो हामी चाहिँ अब डाइरेक्ट गोप्रोमा भेटौँ है त गाइज। ल अलराइट गाइज, हामी चाहिँ निस्किसकेको छौँ। केटाहरू यहाँ साइडमा छन्, म यहाँ साइडमा रोडमा कुदाउँदैछु। सो यहाँबाट चाहिँ अब धेरै होइन, 20 मिनट लाग्छ साइकलमा जाँदैछु। थका लाग्यो यार। कहाँबाट आउँदैछौ? ओए दामी छ अगाडि नै केटा, यहाँबाट तल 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 दामी छ त बाइक यार। अब यहाँ मजा आउँछ के, लचुक लचुक छ क्या अब यहाँ है। फाइनली आइपुग्न लाग्यो हामी चाहिँ।
टाइम कति भयो यार? 3 बजेर 9 मिनट गएको, 16 मिनट रे। 10 मिनट भन न। सही मजा आउँछ क्या। अनि यहाँ ब्रेक लागेन भने मऱ्यो क्या। अब आफै ब्रेक लागेन भने कि मऱ्यो क्या, सिधै आउँछ। सो यहाँबाट चाहिँ राइट। के हो यो ब्रेक त ब्रेक हो कि के हो? सो राइट गाइस, फाइनली हामी चाहिँ आइसकेको छौँ। फेसमा हेर्न सक्नुहुन्छ कति पसिना आएको छ, कति गर्मी छ भनेर। उयो मान्छेहरू टन छन् यार, आज मान्छे चाहिँ टन छन् होइन। सो फाइनली हामी चाहिँ आइसक्यौँ। गर्मीले वाइल्ड भएको छ। एकछिन नबोल्न हौ, गर्मी भयो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
उनी मान्छेहरू नि, तर यहाँ अलिक क्यामेरा जुम गर्न मिलेको छैन क्या साइकल भएर। सो हामी चाहिँ अब एकैचोटि त्यहाँ गएर मस्तले नुहाउने हो है। आहा, अहिले इमेजिन गर्दैछु चिसो पानीमा होइन। ल अब तल गएर भेटौँ क्या। आहा, कति चिसो हावा। चल मेरे भाइ चल। ल ठोक्ने क्या ठोक्ने। हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ ओमे खोला है। केटाहरू यहाँ छन्, यहाँ छ एउटा, एउटा यहाँ छ। सो अब चाहिँ हामी लाज लाग्छ जस्तो यार। अय्या, सो फाइनली आइसकेको छौँ। यहाँ मान्छेहरू पिकनिक मनाउन आएको छन् है, पिकनिक मनाउन आएको हुन्। यो सबैजना आएको छन्, हामी पनि आइदिएको क्या। अँ यतैबाट झरौँ न दोस्त, मलाई पनि कस्तो झर्न मन लाग्यो यतैबाट। उयो पानी बलेको छैन छैन छैन, अस्तिको ल्याउनु पर्ने क्या तैँले यहाँ। छ्या। बेलुन अस्तिको बेलुन किन्नुपर्ने, कस्तो मजा आउँथ्यो र अहिले। सर ओहो, यति नै सुकुन,
बड़ा हरामी हो बेटा।
यति नै क्युट सुकुन है भाइ। सो राइट गाइस, फाइनली हामी चाहिँ आइसकेको छौँ खोलामा है। एउटा यहाँ छ, एउटा यहाँ छ। जाऊ माथि। आहा,
अहिले त खासै केही हुन्न, अझै नुहाएर पानीबाट निस्किँदाखेरि त्यस्तो हुन्छ।
झन् दुख्छ के। So alright guys, so यहाँ छ। कानमा पानी पस्यो यार। ओइ बगायो के।
A few moments later.
यहाँ बारबेक्यू चल्दैछ, यहाँ दाइहरूले दिनुभएको। यहाँ मोस एउटालाई यहाँ बङ्गुरको मासु खानु पाएर यहाँ पसिनै पसिना निकाली निकाली।
के भन्छ?
यहाँ चाहिँ हामी खाँदैछौँ, मतलब पोल्दैछौँ, बारबेक्यू गर्दैछौँ। हेर्नु सक्नुहुन्छ, एउटा सेल्फी हानिदिउँ है।
आजको कस्तो लागिरहेछ तिमीलाई नि?
पौडी खेल्ने भनेर आएको, बारबेक्यू गर्ने भनेर के गर्नु अब गाह्रो छ।
ठाउँको ठाउँमा प्लान चेन्ज हुन्छ फेरि के गर्ने?
अनि ठाउँको ठाउँमा प्लान चेन्ज हुन्छ।
देखेर फोहोरमा जे पनि खाने, कुखुरा नखाएपछि गुमा पनि
हाम्रो यहाँ बारबेक्यू हुँदैछ, केटाहरू यहाँ छन्, यहाँ खाँदैछन्, यहाँ दाइहरू गफ हुँदै गफ हान्दै यहाँ बारबेक्यू हान्दै।
होइन, त्यो भनेको
के गर्ने हामी यहाँ स्विमिङ खेल्ने भनेर आएको, यहाँ हुँदैछ बारबेक्यू है।
विदेशमा।
2,000 years later.
अहिले सँगै आउने आउन, यताबाट सँगै आउने क्या।
उहाँबाट सँगै हामी फालौँ त ढुङ्गामा गएर।
नजान्नु न आइया, लास्टको त दुखाउने क्या यार है।
मैले
अनि उता
सक्छ।
1 2 3। ओइ काना पानी गयो है, लाग्यो तिनजना डुब्ने लाग्यो ल। ओइ
तिनजना भने
यसलाई गरिदिन क्या,
3.5जना।
3.5जना क्या, 3.5जना। ल है त,
म खिच्छु के, म खिच्छु।
लामो डल्लो छ, म किन्छु म किन्छु।
1 2 3।
खुट्टा ठोक्यो क्या। ओ बचाऊ।
भयो, डाइभ हान्न गइरहेको छैन। रन्डीको पानमा।
One eternity later.
So alright guys, हामी चाहिँ अब घर निस्किन लाग्यो, पानी पर्ला जस्तो भएको छ है। सो जोस खेलियो रात दिनभरि, अनि जोस मजा आयो। अनि बारबेक्यू गर्ने चाहनाले त आएको थिएन, त्यो पनि दाइहरूको दाइहरूले यसो बारबेक्यू गऱ्यो। अलराइट गाइस, हामी चाहिँ अब निस्किन लाग्यो है।
केही नछ नि।
अनि पानी पनि परिरहेको अलिअलि, केटाहरू छन्।
यही शब्द निकाल्न लागि मैले यो होसेको।
अनि ल यही हो, ल केटा बाई बाई भन्दै ल,
यो होइन होइन, हेर, सिधै मङ्गलसूत्र हो मेरो लागि।
ल बाई बाई भन्दै ल, ल ल।
Bye guys, I love you so much for my wife.
so अब हामी चाहिँ अब निस्किन लाग्यो, पानी परिरहेको छ है, पानी परिरहेको।
त्यसपछि आउँदैन भला,
अब चाहिँ अर्को भ्लगमा भेट्नु पर्ला। सो यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिउँ। सो जति पनि जो जसले हेर्नु भएको छ, एउटा like, comment and share and subscribe चाहिँ गर्न नबिर्सिनु होला। यति भन्दै यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। So bye bye guys, take care, see you the next vlog.
पानी गोरुमा हालेर लिएर गयो।